साथीहरू, तपाईँले मेरो हातमा देख्दै गरेको के होला भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ एकदमै कन्फ्युज नहुनुहोस्। यो चाहिँ हो सजनाको फुल। सो यसलाई चाहिँ अलिकति केलाएर खानुपर्छ। सो कसरी खानु भन्नुभन्दा पहिले चाहिँ म यसको प्रफिटको कुरा भन्न लागिरहेको छु। यो चाहिँ टिबी बिमारी, हार्टको पेसेन्ट, त्यसको बादमा ब्लड प्रेसर अनि हात खुट्टा जिउ गल्ने बिमारीहरूले खानुभयो भने चाहिँ एकदमै बेस्ट हो उहाँहरूको लागि। यसलाई चाहिँ अलिकति बोइल गरेर निकाल्नुपर्छ। त्यसको बादमा है अदुवा, लसुन, रामभेँडा, प्याज कसरी तपाईँहरू चटनी बनाउनुहुन्छ त्यसरी नै सिम्पल तरिकाले बनाउनु भने झन् दामी। मैले चाहिँ सिम्पल तरिकाले बनाएको छु। सो मैले अन्डा पनि हालेको छु यहाँनिर। कसैले मलाई सजेस्ट गर्नुभएको थियो, मेरो चाहिँ फर्स्ट टाइम थियो नि त, मैले चाहिँ कहिले पनि खाएको थिइनँ। सो मैले ट्राई गरेँ है। अनि अन्डामा चाहिँ तपाईँहरूले जबसम्म स्मेल जान्दैन तबसम्म भुट्नुपर्छ मजाले। सो मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अनि मैले ट्राई गर्नुको लागि आज दिदीलाई बोलाएको थिएँ। दिदीको पनि फर्स्ट टाइम थियो अनि दिदीले पनि फिडब्याक राम्रो दिनुभयो, मन पऱ्यो अरे दिदीलाई पनि। अनि हाम्रो भन्नुपर्दाखेरि चाहिँ हामीलाई पनि एकदमै मन पऱ्यो। यदि कोही यस्तो पेसेन्ट हुनुहुन्छ भने उहाँहरूले लिनु सक्नुहुन्छ। Thank.